नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 28 जुलाईको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको दिन कस्तो पार हुन्छ, स्वास्थ्यमा तपाईको कस्तो रहन्छ, व्यापार गर्नेहरूको भने आज दिन कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा होस्, प्रेम सम्बन्धमा होस्, जागिर गर्नेहरूको होस् कस्तो पार हुन्छ। मेषदेखि मीन राशिसम्ममा तपाईको सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई नि सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 12 गते शुक्ल पक्ष चतुर्दशी तिथि 5:56 बेलुका, जुलाई महिनाको आज 28 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई नि दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:07बाट 12:59 मिनटसम्म। आजको अमृतकाल भने 7:50बाट 9:37 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा नि 10:55बाट 12:33 मिनटसम्ममा गर्नुभयो भने नि तपाईको काम पनि शुद्ध हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 3:50बाट 5:28 मिनटसम्म बेलुका। यस बेला नि हजुरले केही शुभ काम नगर्नुहोला, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर जे पनि शुभ काम गर्नुभयो भने तपाईको राम्रो हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई नि त आजको दिनमा कस्तो दिन पार हुन्छ? तपाईँका ग्रह स्वामी त मङ्गल हुन्। मङ्गलबारको दिन छ, आज हजुरको फाइदा हुन सक्ला। तपाईँले प्रयास गर्नुभयो भने नि आज लाभ हुन्छ। आज हजुरको केही कुराले गर्दा काम पुरा हुन्छ। तपाईँको बोली आज राम्रो हुन्छ, फुर्ती लागिरहन्छ। अर्काको केही राय तपाईँले आज नलिनुहोला। आफ्नो काम आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने तपाईँको आज राम्रो हुनेछ। तपाईँका आज छिमेकी, कोही साथी, कोही आफ्नो मान्छेबाट वैवाहिक जीवनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला। तपाईँलाई कसैले कुरा लगाउन सक्लान्, त्यस्ता खालको योग तपाईँलाई बनेको छ हजुर आजका दिनमा। धन सम्पत्तिमा मामलामा भने आज प्रपर्टीमा काम गर्नेहरूको भने धन खर्च हुन्छ। सम्पत्तिको मामलामा आज अलिकति तपाईँले कुदाकुदी गर्नुपर्छ जस्तो योग तपाईँलाई आज देखाइरहेको छ। स्वास्थ्यमा घरमा नि तपाईँको कोही ठुलो मान्छे छ भने आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। अलिकति तपाईँका ग्रहले गर्दा नि अलिकति कष्ट हुन सक्ला। करियर अफिसमा आज काममा ज्यादा समय जान्छ। तपाईँको सम्बन्धमा आज चर्चा हुन सक्ला। लभ लाइफमा भने आज हजुरको कोही साथीसित नि तपाईँको साथीसित आज प्यार हुन सक्ला, आनन्द समय दिन पार हुन सक्ला। र फ्यामिलीमा भने आजको दिनमा राम्रो चर्चा हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शनि मन्दिरमा जान सक्नुहुन्छ भने शनि मन्दिरमा गएर अलिकति केही कालो वस्तु तपाईँले दान दिनु त आज तपाईँको राम्रो शुभ बनेर जान्छ। र आज मोबाइल पनि कसैले या केही वस्तु आज गिफ्ट पनि पाइन सकिएला है। त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर आज 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ भने वृष राशिको स्वामी ग्रह स्वामी शुक्र हुन्। आज हजुरको के कारण हुन्छ भने तपाईँले आज राम्रो भएको अनुभव हुन्छ, आज आराम गर्न पाइन्छ। हजुरले कहीँ कमिसनमा काम गर्नु छ भने आज लाभको योग हजुरले आज देखाइराखेको छ। खुसीको दिन पार हुन्छ। आज बेलुका तपाईँको घरमा कोही पाहुना आउन सक्लान्, त्यसले गर्दा पनि तपाईँलाई आनन्द लागिरहन्छ। आज प्यारमा तपाईँको आज विवाद अलिकति हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्न नि आज तपाईँको लागि राम्रो हुन्छ। हजुर आज धन लाभ हुन्छ तर खर्च बढ्नेछ तपाईँको। आज केही कुराले गर्दा पनि तपाईँलाई अलिकति खर्च गराउनेछ। स्वास्थ्यमा भने ख्याल राख्नुपर्छ, किनभने नि तपाईको नेत्रमा पीडा अलिकति हुन सक्ला, आँखाको अलिकति परेशानी हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा जागिर गर्नेहरूको होस्, व्यवसाय गर्नेहरूको होस्, आज अलिकति मेहनत गर्दा मात्रै तपाईले आज शुभ भन्ने छ। लभ लाइफमा भने आज हजुरको कसैले धोका दिन सक्लान् तपाईलाई, तपाईले राम्रो सोचेर जानुहुन्छ नि, अलिकति तपाईलाई मनमा कष्ट हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा परिवारको साथमा आज हजुरको मोज मस्ती नै दिन पार हुन्छ है आज। र तपाईले के उपाय गर्नुपर्छ आज, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईले आफ्नो पूजा गर्ने ठाउँमा एउटा दीप जलाइदिनु र घरबाट निस्किनु राम्रो हुन्छ नि तपाईलाई आजका दिनमा। गर्भवती महिलालाई आज राम्रो ध्यान दिनुपर्छ, नभए अलिकति हानि अलिकति कष्ट हुन सक्ला तपाईलाई, ध्यान दिनु। हजुरको लाकी नम्बर आज 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने तपाईको ग्रह स्वामी आज बुध, मंगलबारको दिन छ। आज हजुरको खेलकुदमा रहनेहरूको जीवनमा कोही राम्रो आज हिस्सा लिन पाइन्छ। खेलकुदमा हजुरको व्यस्त आज हुनु पर्ला। पढाइ लेखाइमा अलिकति कमी हुन्छ आज। विवाहित जीवनमा आज हजुरको केही राम्रो एउटा महसुस हुन सक्ला, कोही कुरा हुन सक्ला। तपाईको इसारा आज बन्नेछ र हजुरले आज केही काम गर्दाखेरि अलिकति ध्यान दिएर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आफ्नो सम्बन्धमा, आफ्नो निजा सम्पर्कमा, आज व्यवसायमा तपाईको जे आफ्नो व्यवसाय छ नि हजुर, आज तपाईको लाभ हुन्छ, राम्रो लाभ हुने दिन तपाईलाई देखाएको छ, तपाईले प्रयास गर्नुपर्छ भने। आज साहित्यमा तपाईको अल्छीको भाव हुन्छ, थकाइको भाव हुन्छ है आज तपाईलाई। र करियरमा जागिर गर्नेहरूको भने आज काम बन्नेछ। लभ लाइफमा भने आजका दिनमा प्रेम सम्बन्धमा भने राम्रो एउटा महसुस हुन्छ हजुरलाई, तपाईको बोलीले आज राम्रो हुनेछ, ध्यान दिनुपर्छ। फ्यामिलीमा भने घरमा कोही ठुलो मान्छे जरुरत आज केही माग्न सक्ला, तपाईले दिनुपर्छ नि। परिवारमा माहौल राम्रो बनिरहन्छ। तपाईले आज केही उपाय गर्नुपर्छ भने गौ मातालाई तपाईले अलिकति केही खुवाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। कतै आज यात्रा छ भने त्यो टाल दिन चाहिँ तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशि हुने महानुभावलाई आजको दिनमा तपाईको ग्रहले के गर्छ भने तपाईका ग्रह स्वामी त चन्द्र हुन्। आज हजुरको केही अन्तिम रूपमा केही काम गर्नु पर्ला। परिवारमा केही हजुरले सल्लाह लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। फसला नभए लिन नि तपाईलाई अलिकति अल्छी पर्न सक्ला, कष्ट पर्न सक्ला। हजुरको परिणाम ल्याउनका लागि परिवारमा तालमेल मिलाएर चाहिँ तपाईले काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। रोमान्टिक मुकाबलामा रोमाञ्चक आज रहन्छ। धन सम्पत्तिमा व्यवसायमा भने पत्नीका पर्यटकले गर्दा तपाईलाई लाभ हुन्छ, पत्नीको सहायले गर्दा तपाईलाई लाभ हुन्छ। साहित्यमा अलिकति परेशानी रहन्छ, अल्छीबाट बच्नुपर्छ नि, अल्छी ज्यादा हुन्छ आज तपाईलाई, ध्यान दिनु तपाईले आजको दिनमा। करियरमा पढाइ लेखाइमा गर्नेहरूको भने अलिकति परेशानी आउँछ, भविष्यको लागि अलिकति चिन्ता रहन्छ। लभ लाइफमा भने आजका दिनमा प्यारमा राम्रो बढ्नेछ, आनन्दको खुसीको दिन पार हुन्छ है। परिवारको साथमा विवाद हुन सक्ला, बोलीमा कन्ट्रोल राख्नु भएन भने नि अलिकति तपाईको मनमा कष्ट हुन सक्ला है। तपाईको ग्रहले त्यस्तो बनाइराखेको छ आजका दिनमा। तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही मार्केटिङमा जोड्ने काममा भने आज हजुरको लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाइराखेको छ भने तपाईको राशि स्वामी सूर्य आजका दिनमा कोही ठुलो सरप्राइज आज पाइन सकिएला नि। तपाईको विचारमा मनुष्यको दुनियाँमा राम्रो आज तपाईको कुराकानी बन्नेछ। कोही बेहतरिन आज तपाईलाई राम्रो किताब पढ्ने होस् या कोही धर्मको केही पढ्ने होस्, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ आजका दिनमा। र आज हजुरले सक्नुहुन्छ भने धैर्य राखेर अगाडि बढ्नुपर्छ भने तपाईका राम्रो हुन्छ। आज हजुरको कोही सन्तानले प्रदर्शन आज राम्रो गर्दा तपाईलाई मनमा खुसी भइरहन्छ। अगाडिदेखि कोही धन लगाएको थियो भने आज हजुरको लाभ हुन्छ। कोही साथीका साथमा बाहिर जानु पर्ला, खुसीको समय हजुरको पार हुन्छ।
कारोबारमा सम्बन्धी गतिविधिमा आज अलिकति भागीदारी बढ्नेछ तपाईँको। सम्पर्कमा लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा भने आज राम्रो रहन्छ। कोही पार्टीमा या कोही धर्मको अनुष्ठानमा आज जानु पर्ला, योग बनेको छ हजुर आजका दिनमा। लभ लाइफमा भने नि आज तपाईँको लभ लाइफमा राम्रो हुनेछ, तर राम्रो हुन्छ, धनहानि हुन्छ नि, प्रतिष्ठा नोक्सान हुन सक्ला। धनमा चाहिँ तपाईँले राम्रो धैर्य राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारको साथमा बिना बित्थाको केही कुराले गर्दा अलिकति समस्या पो आइलाग्छ कि योग बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि कोही एउटा शनि मन्दिरमा गएर नि हजुरले आज पूजा गरेर केही सक्नुहुन्छ भने दान दिनु आज तपाईँले शनि मन्दिरमा, राम्रो हुन्छ नि, तपाईँलाई शुभ बन्ने छ नि। आज फाल्तु खर्चबाट बच्नुपर्छ, प्रयास गर्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशितर्फ आजको दिनमा कन्या राशिलाई कस्तो रहन्छ भने आज खाली समयमा आनन्द लिन सकिन्छ। यात्रामा थकाइ बन्छ, तनाव बन्छ आजका दिनमा। आर्थिकमा फाइदा साबित हुन्छ तपाईँको। आफ्नो मान्छेबाट कोही साथीसित अचानक उपहार पनि पाइन सकिएला आजको दिनमा। आज अगाडिदेखि केही समय सोचिरहेको थियो भने आज तपाईँले त्यो काम अलिकति धैर्य लिनु भएन भने बिग्रिन सक्ला। जीवनसाथीको साथमा आज हजुरको राम्रो समय पार हुनेछ। र धन सम्पत्तिमा भने आज कोही काम बिना बाधाको पुरा हुन्छ। तपाईँको काम जे सोचेर निक्लिनुहुन्छ नि, व्यापारमा होस्, कर्मक्षेत्रमा होस्, आज लाभ हुनेछ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। करियरमा, पढाइ लेखाइमा होस्, जागिर गर्नेहरूको भने आज बाहिर जानुपर्छ, तपाईँले अलिकति यात्रा पनि हुन सक्ला, ध्यान दिनु। लभ लाइफमा भने आजका दिनमा प्यार बढ्नेछ। विवाहको योग्य छ भने आज विवाहको बन्धनमा जोडिने कुरा हुन सक्ला हजुरको। आज पारिवारिक सुख पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने चरा तपाईँले स्नान गरेर निस्किने बेलामा चरा चुरुङ्गीलाई अलिकति दाना खुवाएर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्दा पनि नि आजका दिनमा तपाईँ कोही नजानेको मान्छेसित नि भरोसा आज नगर्नु होला है, हानि हुन सक्ला। हजुरको लाकी नम्बर 4 हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने आजका दिनमा हजुरको जीवनसाथीको साथमा जीवन सबको राम्रो जीवन आज राम्रो समय आज पार हुन्छ। आज कहीँ धन लगाउनु भयो भने नि आज अलिकति लाभ हुन्छ, तर आज कहीँ एउटा राम्रो नराम्रो समाचार तपाईँलाई सुन्न पाइन्छ, तपाईँले ध्यान दिनु आजका दिनमा। ससुराली पक्षमा पनि आज अलिक नराम्रो खबर आउन सक्ला, जसले कारणले मन तपाईँको अलिकति दुखी हुन्छ। धन सम्पत्तिमा, व्यवसायमा जागिर गर्नेहरूको भने धन लाभको सफल आज पाइन्छ। स्वास्थ्य सम्बन्धी अलिकति परेशानी आउन सक्ला। राजनीतिमा रहनेहरूको भने अलिकति सावधानी रहनुपर्छ, नभए सम्मान हानि हुन सक्ला। लभ लाइफमा भने आजका दिनमा रोमान्टिक पल, आनन्दको खुसीको दिन, कहीँ घुम्न जाने पर्ने योग बनेको छ। फ्यामिलीमा, परिवारमा जीवनसाथीको साथमा सम्बन्ध मधुरता पनि रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही हजुरले निलो कपडा कसैलाई दान दिनु सक्नुहुन्छ भने निलो कपडा तपाईँले लगाएर घरबाट निस्किनु, तपाईँको राम्रो हुन्छ नि। आज कोही इलेक्ट्रोनिक सामान तपाईँलाई कसैले उपहार पनि दिन सक्ला, ध्यान दिनु। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो भनिरहेको छ भने आजका दिनमा दिन कर्म क्षेत्रमा अलिकति छुट्टी लिएर कोही साथीसित कहीँ जानु पर्ला। जिन्दगीमा एक नयाँ मोड आज आउन सक्ला। प्यारमा आज रोमान्स नयाँ नयाँ बाटो खुल्नेछ। आज परिस्थितिमा तपाईँले नडराइकन अगाडि बढ्नु भने तपाईँको राम्रो हुन्छ। आज हजुरको कोही निकृष्ट तरिकाले काम गर्नु भने तपाईँको शुभ बन्नेछ। धन सम्पत्तिमा, व्यवसाय सम्बन्धीमा अलिकति झगडा विवाद हुन सक्ला, ध्यान दिनुपर्छ। स्वास्थ्यमा सुधार हुन्छ। जागिर गर्नेहरूको पढाइ लेखाइमा बेहतर सफलदायक आज दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफ विवाहको योग्य भएको छ भने नि तपाईँको विवाहको कुरो तपाईँका घरमा हुन सक्ला। घरमा आज सजाउने वस्तुमा बेकारमा तपाईँको धन खर्च हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि आजका दिनमा हजुरले हनुमानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। नभए नि तपाईँको कार्यस्थलमा, पूजास्थलमा केही अलिकति हानि हुन सक्ला, ध्यान दिनु। तपाईँले त्यति गर्नु भएन भने अर्काको भरोसा आज नगर्नु नि, हानि हुन सक्ला। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ भने आजका दिनमा तपाईको खानपिनमा राम्रो ध्यान दिनुपर्छ अनि मात्रै स्वास्थ्य राम्रो हुन्छ है आजका दिनमा। र आज घरमा कोही सामान ल्याउँदाखालि धन अलिकति खर्च हुन्छ, आर्थिक परेशानी अलिकति आउन सक्ला आजका दिनमा, जसले गर्दा भविष्यको लागि अलिकति परेशानी हुन सक्ला, त्योबाट चाहिँ बच्नु तपाईले। र धन सम्पत्तिमा ट्याक्समा आज सेयर मार्केटमा जोड्नेहरूको आज फस्न सकिन्छ, सतर्क हुनुपर्छ। साहित्यमा राम्रो रहन्छ तर भोजनमा ध्यान दिनुपर्छ। सरकारी काममा सफल पाइन्छ। प्रेम सम्बन्धमा मर्यादामा ख्याल राख्नुपर्छ, बोलीमा ख्याल राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आमा बुवाको भाइ बहिनीसित आज सम्बन्ध तपाईको मधुर बन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। बेकारको वस्तुमा आज समय बर्बाद नगर्नु होला। तपाईले बेकारको कुरामा समय बर्बाद नगर्नु, आफ्नो काम र प्रयास गर्नु भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ, तपाईको ग्रह स्वामी त शनि हुन्। आज हजुरको अलिकति मुड बिग्रिरहन्छ, विवाहित जीवनमा पनि तनावको कारण बन्नेछ र यसले बस्न चाहिँ कोसिस गर्नु, नभए नि पश्चाताप आउन सक्ला। खास गरेर हजुरले भोजनमा अलिकति ध्यान दिनुपर्छ, जसले गरेर तपाईले धैर्य राख्न नि आज तपाईका लागि शुभ हुनेछ। व्यवसायमा कहीँ धन लगाउन बस्नुपर्छ, नभए नि तपाईको हानि हुन सक्ला आजका दिनमा। स्वास्थ्य सम्बन्धीमा अलिकति समस्या आइलाग्ला। गर्भवती महिलालाई खास गरेर राम्रो ध्यान दिनुपर्छ है आज तपाईले। जागिर गर्नेहरूको भने तनाव बढ्नेछ आज के कुराले गर्दा। पढाइ लेखाइमा सही मार्गदर्शन आज पाइँदैन, के गर्दा राम्रो हुन्छ त्यो तपाईलाई थाहा हुँदैन। लभ लाइफमा भने सम्बन्धमा मधुरता, प्यार, आनन्दको दिन आज पार हुन्छ तपाईको लभ लाइफमा चाहिँ। परिवारमा साथ आमा आज कहीँ उत्सवमा कहीँ जानु पर्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने गौमातालाई तपाईले सेवा गरेर गौमाताको पूजा गरेर चाहिँ घरबाट निस्किनु त तपाईलाई राम्रो हुन्छ। आज राजनीतिमा लोकप्रियता बढ्नेछ तपाईको। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने तपाईको राशि स्वामी त शनि हुन्। आज हजुरको कर्मक्षेत्रमा सबै गम्भीरताले सुन्नेछन्। घरमा सानो सदस्यबाट केही हजुरको सपिङ गर्न जानु पर्ला। आज हजुरको जीवनसाथीसँग गहिरो आत्मपूर्ण बात हुन सक्ला। धन सम्पत्तिमा भने धनलाभको योग देखाएको छ। व्यवसायमा गतिविधि सम्मान बढ्नेछ। स्वास्थ्यमा बढिया रहन्छ। सन्तानको ख्याल राख्नुपर्छ हजुरले आजका दिनमा। करियरमा अफिसमा आज काम राम्रो पाउने मौका पाइन्छ र लभ लाइफमा आज प्यारमा अलिकति कष्ट हुन सक्ला, त्यति राम्रो चाहिँ दिन देखेको छैन। र आज फ्यामिलीमा घरमा कोही माङ्गलिक आयोजन पूजाको हो त्यस्ता खालको कुरो हुन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा हनुमानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई ठुलो एउटा सम्मान पाइनेछ है आजका दिनमा। र आज स्टक मार्केटमा काम गर्नेहरूको भने राम्रो लाभ हुन्छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचर, तपाईको राशि स्वामी त गुरु हुन्। आज घरमा सजाउने सवार्ने वस्तुहरूमा ध्यान जानेछ। कोही सन्तानको जरुरतमा आज ध्यान दिनुपर्छ। सन्तानबाट आज आत्म बिना शरीर केही काम गर्नुपर्छ। अब सन्तानले जे भन्छ त्यो पुर्याउने कोसिस गर्नु है आजका दिनमा र खुसीको दिन पार हुनेछ। आजका दिनमा कोही कुदरती कोही काममा कोही कहीँ राम्रो ठाउँमा आज जानु पर्ला तपाईले, योगले बनेको छ है। व्यवसायमा विस्तारमा लाभ हुनेछ। सहयोगीले गर्दा आज हजुरको अलिकति कमी हो कि जस्तो योग देखाइरहेको छ। धन सम्पत्तिमा व्यवसायमा विस्तारको लाभ हुन्छ। सहयोगीबाट पनि अलिकति कम सुन्नुपर्छ। सहयोगीलाई तपाईले ध्यान दिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, जाँच गर्नुपर्छ आज तपाईले, अनि मात्रै राम्रो हुन्छ। कर्मक्षेत्रमा लापरवाही आज नगर्नुहोला। अफिसरसँग सम्बन्ध तपाईको बिग्रिने सम्भावना देखेको छ। कुरा काट्ने दिन झगडा हुन सक्ला। लभ लाइफमा भने आज रिल्याक्स भएर बस्नुपर्छ है तपाई। उसको भावना बुझेर मात्रै तपाईले कुरो गर्नुभयो भने तपाईको सम्बन्ध राम्रो हुनेछ। फ्यामिलीमा परिवारमा सम्मान दिनु आज तपाईले। जिम्मेदारी पुरा गर्ने कोसिस गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने तपाईको ग्रहहरू अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा नि हनुमानलाई सेवा गरेर हिँड्ने बेलामा हल्दीको अलिकति टीका लगाउनु, चन्दन लगाउनु तपाईले, किनभने राम्रो तपाईको ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा राम्रो हुन्छ नि तपाईलाई। जागिरमा नि स्थानान्तर हुने योग सम्भव तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु तपाईले भने राम्रो हुन्छ।